हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस् टिभी हो नि हजुर कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ। हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु स्वस्थ जीवन पाउनु, सबको जय होस् यो टिभी हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रम आइसकेको छु म हरि बोहरा। श्रद्धालु भक्तजन यतातत्र सर्वत्र रहनुभएको छ, विश्वभरमा रहनुभएको छ। चिसो चिसो मौसमको न्यानो अभिवादन टक्राउँदै आजको विषयवस्तु महत्त्वपूर्ण छ। श्रद्धालु भक्तजन, घरमा कुल देवता र पितृ खुसी भए भने आफै थाहा पाइन्छ। जसको घरमा कुल देवता खुसी हुनुहुन्छ, जसको घरमा पितृ खुसी छन् भने यी सङ्केत बारम्बार देखिन्छन्। सारा कार्यमा सफलता, उन्नति, प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। कुल देवता खुसी हुनु र पितृ खुसी छन् या छैनन् सपनाले सङ्केत दिन्छ। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला, अल्ब लेखेको बटन दाब्नुहोला, सब्सक्राइब गर्न पनि नभुल्नुहोला, ताकि हामीले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँको मोबाइलमा के हुनेछ, नोटिफिकेसन आउनेछ। जसले गर्दाखेरि श्रद्धालु भक्तजन भिडियो धेरैभन्दा धेरै सेयर पनि गर्न नबिर्सिबक्सला। हजुर र हजुरको परिवारमा सुख र शान्ति समृद्धि, अझ भनौँ पितृ र कुलको आशीर्वाद बर्सिन्छ। हर सपना हुन्छन्, तर यी सपना तपाईँलाई म 12-15वटा सपना भन्दैछु, जुन सपनाको फल हो कुलको आशीर्वाद, पितृको आशीर्वाद। कुल र पितृ खुसी भए भने घरमा बारम्बार सपनामा यी सङ्केत देखा पर्दछन् अथवा यस्तो सपना देखिन्छ। लागौँ विषयवस्तुमा। बारम्बार सपनामा जहाज देख्नु पनि यो सपना अति राम्रो हो, हैन? सपनामा खरबुजा देख्नु अति राम्रो, सपनामा तोप देख्नु अति राम्रो, धनुष देख्नु पनि अति राम्रो। हरियो साग अथवा हरियो जङ्गल, जुन जङ्गल तपाईँको आनन्दको छ, ढकमक्क फुल फुलेको बगैँचा देख्नु पनि अति राम्रो। कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ, सोचेर आँटेको चिताएको कुरा पुग्छ। कोइली देख्नु अति नै राम्रो, जहाँ सुगा देख्नु, मैना देख्नु अति राम्रो, कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ, कुलपितृको आशीर्वाद बर्सिन्छ। अनि अन्डा देख्नु पनि अति राम्रो, पहाडमाथि चढ्नु, हिमालमा चढ्नु, हिमाल देख्नु, सूर्य भगवान उदाउँदै गरेको देख्नु अनगिन्ती फल प्राप्त हुन्छ। सपनामा श्रद्धालु भक्तजन सुन्तला, अम्बा, स्याउ र केरा देख्नु यो त अनगिन्ती फल प्राप्त हुन्छ। दही खाएको देख्नु अनगिन्ती फल, पितृहरू देख्नु, सेतो कपडा लगाएर मुसुमुसु हाँसेको देख्नु, पहेँलो कपडा लगाएर मुसुमुसु हाँसेको देख्नु, घरमा सेतो फुल ढकमक्क फुलेको देख्नु, पहेँलो फुल फुलेको देख्नु र घरभित्र दियो बलेको देख्नु अनगिन्ती फल प्राप्त। कुनै कुना कन्तर्वमा अथवा पहाडमा अथवा ओरारभित्र, अझ भनौँ मन्दिरमा तपाईँको चाहिँ दियो बलेको देख्नु त अनगिन्ती फल प्राप्त हुन्छ। कन्याकुमारी देख्नु, कन्याकेटीलाई टिको लगाएको देख्नु अति राम्रो, साना कन्याकेटीहरू काखमा आएर बस्नु अति राम्रो, गुरु, साधु, सन्त, महन्त देख्नु अति राम्रो, उहाँहरूले आशीर्वाद दिएको देख्नु अति राम्रो, रुद्राक्षको माला देख्नु अति राम्रो, घैलाभरि पानी देख्नु अति राम्रो, तामाको थाली, तामाको प्लेट र पितृलाई जल अर्पण गरेको देख्नु अति राम्रो, समुद्र बगेको देख्नु अति राम्रो, सङ्लो समुद्र देख्नु पनि अति राम्रो, अनि लामो लामो पल भएको छोरी मान्छे मुसुक्क हाँस्नु पनि अति राम्रो, हिमाल चढेको देख्नु, फुलबारी देख्नु, समुद्र देख्नु अति राम्रो, ब्रह्मकमलको फुल देख्नु झनै राम्रो। अनि हजुरले चाहिँ सुनखरी देख्नु कार्यमा सफलता, जहाँ बेल देख्नु, बेलको रुख देख्नु, बेलको फेदमा बत्ती बलेको देख्नु, रातो माटो देख्नु र गौमाता देख्नु, गाईले दुध दिएको देख्नु, बाछाले दुध खाएको देख्नु, बाछो घरभित्र पसेको देख्नु अनगिन्ती फल प्राप्त हुन्छ। पाकेको फलफुल देख्नु अति राम्रो, गाई झालेमाले गाई, कैली गाई देख्नु अनगिन्ती फल प्राप्त, गाईको घिउमा बत्ती बालेको देख्नु अनगिन्ती फल प्राप्त, तुलसीको मठ देख्नु झनै राम्रो, कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। अनि कुनै न कुनै शङ्ख या घण्टा, रुद्राक्षको माला घरमा देख्नु अति राम्रो, कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। रुखामा फुल फुलेको देख्नु अति राम्रो, घर सफा पवित्र देख्नु र मन्दिर देख्नु। श्रद्धालु भक्तजन, अग्रजहरूले आशीर्वाद दिनु, अग्रजहरू मुसु मुसु हाँस्नु, जुन कपडा लगाएर बित्नु भएको थियो त्यही कपडा लगाएर हजुरको छेउछाउमा आउनु कुलको आशीर्वाद हो, पितृको आशीर्वाद हो, सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। यो राम्रो सपना देखियो भने कुलको नाममा बत्ती बालिदिनु होला, पितृको नाममा बत्ती बालिदिनु होला। ओम पितृदेवता सर्वेभ्यो नमः भन्नुहोला। हे कुलदेवता, सारा कार्यमा सफलता प्राप्त होस्, आँटेर चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस् भनेर कुलसँग पनि कामना गर्नुहोला। नराम्रो सपना देख्दा मात्रै धुप बत्ती बाल्ने होइन, राम्रो सपना देख्दा पनि खुसियालीमा धुप र बत्ती बालिदिनु भयो भने कुल र पितृको आशीर्वाद बर्सिन्छ। देश विदेशका यात्रा, सारा कार्य जागिरमा सफलता उन्नति प्रगति हुन्छ। हर कार्यमा सोचेर आँटेको चिताएको कुरा पुग्छ। भगवान सदा सर्वदा के हुनुहुन्छ, दाहिने रहनुहुन्छ। जय होस् टेलिभिजन हेरिरहनुहोला। तपाईँ सामु कस्तो भिडियो चाहियो कमेन्ट बक्समा गएर लेख्न पनि नभुल्नुहोला। जय होस् टेलिभिजन, साथमा म हरि बोहरा। विभिन्न समस्याको समाधानका लागि बगेको नम्बरमा आजै टेलिफोन गर्नुहोला। समस्या हेतुले भ्याएसम्म, हामीले भ्याएसम्म, हामीले जाने बुझेसम्म समस्याको समाधान गर्ने ठुलो कोसिस गर्नेछौँ। चिसो मौसमको फेरि न्यानो अभिवादन टक्राउँदै जय होस् टेलिभिजन, साथमा म हरि बोहरा, क्यामेराम्यानमा ज्योति बोहरा। एकैसाथ बिदा हुन्छौँ। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।